वडा घोषणा र सुनिश्चितता पूर्ण रूपमा संस्थागत प्रस्तुति भएको वडा घोषणा, पोषण मैत्री, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था घोषणा, खुला दिशामुक्त क्षेत्र घोषणा, 1000 दिनका आमा र आमा समूहहरूलाई पूर्ण स्तनपान, सुरक्षित मातृत्व, पोषण, सरसफाई लगायतका विषय वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए तथा जुकाको औषधि खुवाउनुको साथै नियमित वृद्धि अनुगमन गर्ने गरिएको छ। यस्तै आधारभूत तहको खानेपानी सुविधा सबै घर परिवारमा उपलब्ध भएको प्रतिशत परिवारमा खानेपानी धारा वितरण गरिएको छ भने 17% घर परिवारले हात धुने परिपाटी, शुद्ध पिउने पानी र सरसफाई सम्बन्धी सचेतना गरिए सूचकहरूमा तोकिएको नतिजा प्राप्त भएको छ। यस्तै बाल संरक्षणका सूचकहरूको लागि प्रचार प्रसार सहित सरकारवालाहरूबाट प्रतिबद्धता लिएको, होटल पसलहरूमा पोस्टर टाँस गरिएको, बाल विवाह न्यूनीकरणका लागि टोल विकास प्रतिनिधिहरू, आमा समूह, बाल समूह लगायतका बाल संरक्षणको क्षेत्रमा रहेको छ। बाल बर्दघाट, टोल विकास संस्था, आमा समूह, बाल समूह लगायतको महत्त्वपूर्ण सहयोग रहेको छ। बाल विकासको सूचकहरू प्राप्तिको लागि एक संस्थागत विद्यालयका साथै एक प्रारम्भिक बाल विकास केन्द्रले प्रत्येक वर्ष विद्यार्थी भर्ना अभियान सञ्चालन, विद्यार्थी विद्यालयमा बालाधिकार, बालमैत्री, स्थानीय शासन सम्बन्धी भित्ति लेखन गरिएको, कुहिने र नकुहिने फोहोर अलग अलग विसर्जन गरी डस्टबिनको व्यवस्था गरिएको, बालमैत्री आचार संहिताहरूमा सबैले देख्ने ठाउँमा राखी विद्यार्थी र शिक्षकहरूलाई यसको विषयमा सचेत गराइएको, विद्यालयमा बालमैत्री धारा र शौचालयको व्यवस्थापन गरिएको, पर्याप्त खेल सामग्री र बसाइको उचित प्रबन्ध गरी बाल केन्द्रलाई व्यवस्थित गराइएको छ। त्यसरी बाल विकास वडा स्तरीय बाल सञ्जाल गठन गरिएको, बाल समूह प्रतिनिधिहरूलाई बाल अधिकार, बालमैत्री, स्थानीय शासन, बाल समूहको कार्ययोजना तयार तालिम सञ्चालन गरिएको, सबै बाल छवटै सूचकमा आवश्यक नतिजा प्राप्त भएको छ। बालमैत्री स्तरको क्षेत्रमा निरन्तर निश्चित बजेट विनियोजन गरिएको छ। बालमैत्री वडा घोषणाको लागि बालबालिका समुदायले पालना गर्नुपर्ने माध्यमबाट बालमैत्री वातावरण र सरकारवालाहरूको भूमिकाको विषयमा निरन्तर प्रचार प्रसार गरिएको छ। यसरी हरेक सूचकहरू पूरा गर्न स्वास्थ्य सेवा केन्द्र, विद्यालय, टोल विकास संस्था
थियो र कार्यपालिका सदस्यज्यू र सम्पूर्ण एकदेखि 16का सदस्यज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई पहिला जय मा बालमैत्री। यो प्रतिवेदन पृष्ठभूमि।